सर्लक्क यसरी नै पेट छोइयोस् जमिनमा, मजाले यसरी सुत्दिने। यो कति राम्रो आराम रिल्याक्स हुन्छ, शरीरहरू तन्किन्छ, पुरै स्क्याच हुन्छ, गजब मजा आउँछ एकदम लास्टै। यहाँभन्दा मजा आउने ठाउँै छैन है। ल हेर्नुहोस्, आहा, कति तन्केको छ, कति स्क्याच भएको छ, नसा नसाहरू जम्मै पुरै तन्काएर मजाले रिल्याक्स एकदम मन्द सास लिने दोहोरो नाकले। ल हेर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टहरू गर्नुहोस्, सब्सक्राइबहरू गर्नुहोस् है। म त छोड्नेवाला छैन, हेर्नुहोस् तपाईँहरूले गर्नुहोस् या नगर्नुहोस्, मेरो सास छौन्जेली, प्राण छौन्जेली, आँखा देखुन्जेली म यो युट्युब छोड्नेवाला छैन। किनभने म लागिसकेँ, म बच्चैदेखि, अब म धेर पढाएको छैन होइन, मेरो दाजुभाइहरू पढाएको छन्, बच्चैदेखि म जे काममा लाग्यो त्यसलाई पार गरेरै छाड्थेँ, म पुरै मुढे बलले पार गर्थेँ होइन। तर यो युट्युबले मलाई नगरोस्, मोनिटाइज नगरोस्, म सास छौन्जेली म छाड्नेवाला छैन। अब गर्ला नि, एक वर्ष हुँदैछ है, 18-1900 सब्सक्राइब भए, अब भ्युज पनि पुग्नु लाग्यो। अब गरिदिनुहोस्, माया दया गर्नुहोस्, यो जान्ने छैन घोपट, यसलाई हा भनिदिनुहोस्, हानिदिनुहोस् न भएका के जान्छ, मसँग पैसा छैन, मेरो पैसा लानुहुन्छ भन्ने डर छैन, तपाईँहरूको पैसा मलाई पनि चाहिन्न। म कसैको मैले एक रुपियाँ खाएको खाना नै मलाई राम्रो लाग्दैन। म सत्यतामा चलेको मान्छे, अहिलेसम्म झुट बोल्दिनँ, अहिलेसम्म सत्यमा चलेको छु। होइन भने आफ्नो मान्छेले पनि मनन गर्ला नि त होइन। ल अब त्यो कारणले अब एउटा कुरो छ, ढाड असाध्यै दुख्छ, त्यति गर्दा पनि सन्चो भएन भने एउटा यो व्यायाम गर्नुहोस्। यो व्यायाम गरेपछि तपाईँको 100% सन्चो हुन्छ। यो यसरी बसिदिनुहोस् है, यो पुरै जमिनमा यसरी बसिदिनुहोस्। अनि यसरी बसिदिएर अनि सर्लक्कै यो अलिकति आफ्नो शरीरलाई एकदम बिस्तारै, अब कहिले कसैले नगरे हुनसक्छ है, बिस्तारै यो कुमले उ गर्दै यसरी गर्दै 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 बिस्तारो बिस्तारोसँगले तपाईँको यसो गरेर हातैको सपोर्ट लिएर मजाले यसरी सुत्दिनुहोस् है, यसरी सुत्दिनुहोस्। पुरै दुइटै खुट्टा चपक्क पार्ने, यो पुरै यो हिपमा छोइयोस् यो कुर्कुचो है, मजाले यसरी सुत्दिनुहोस्। यो सर्लक्क पेटलाई खुल्ला छोडिदिने आनन्दपूर्वक होइन। यसो गर्न नि सक्नुहुन्छ है मजाले। अनि अब यसो गर्न नि सक्नुहुन्छ है, अनि यसो सक्नुहुन्छ मजासँग आनन्दले। अनि अब यसो गरेर पुरै हात फिजाएर हातलाई पुरै नमस्कार गरिदिनुहोस्। आकार बनाउने एकदम जता जहाँ जान्छ शरीर त्यता जाओस्, यो तरिकाहरू गरेर पहिला चाहिँ सबैभन्दा नसाहरू पुरै एकदम हाम्रो चलायमान बनाउनु पर्यो है, जसरी हुन्छ। अनि जसरी हुन्छ, जसरी जे गर्दाखेरि हाम्रो नसाहरू एकदम चल्छन्, तात्नु पर्यो शरीर अलिकति। अनि त्यस पछाडि बल्ल हामीले अरू योगा गर्ने। अब खुट्टो सधैँ गर्नुपर्ने है, सधैँ गर्नुपर्ने हामीहरूले एकदम अनिवार्य। अब बुढेसकाल लाग्दै गएपछि हेर्नुहोस् नसाहरू अररिन्छन्, ए शरीर जिउ दुख्ने। अनि यो पुरै पुरै अब यहाँ ठोकिदिनुहोस् मजासँगले दुख्ने गरी, दुख्दैन। यो राउन्ड मारिदिनुहोस् मजाले तल छुँ छुँ गरेर। अनि यो यति गरिसकेपछि हामीहरूको अलिकति केही शरीर अब यो है, अब यति गरिसकेपछि यो हानिदिनुहोस् मजासँगले, मजाले हानिदिनुहोस्, पालै पालो पनि हानिदिनुहोस्, फास्ट पनि हानिदिनुहोस्। अनि त्यस पछाडि एउटा यो मैले यहाँ बनाएकै छु घुँडामा तल यो राख्ने अनि यो खिच्ने। मैले अगाडि पनि भनेको छु, धेरै काम गर्छ यो। यता मात्रै तान्ने है, सपोर्ट नराखेर, सपोर्ट राखेर चाहिँ बढी काम गर्छ, डबल टेबल काम गर्छ। सपोर्ट नराख्दाखेरि चाहिँ तपाईँको यता यहाँ दुख्न सक्छ। यो हेर्नुहोस्, देखिन्छ नि होइन, पुरै तान्ने। यो 20 30 50 चोटि गर्दा पनि हुन्छ, धेरै राम्रो है। अनि तपाईँको यो यहाँ सपोर्ट गरेर यसो गर्नुहोस्, यो सपोर्टले च्याप्ने। अब यो योग शिविरहरूमा यसरी गराउँछ, यहाँ हेर्नुहोस्, यसरी त्यही एउटै सेम हो, यहाँ राख्नु र यो हातले गर्नु भनेको यो यहाँको भित्रको चाहिँ हामीहरूको ब्यारिङहरूलाई चाहिँ असर नपरोस् भन्ने कारणले है। अब तपाईँको यो हामीहरूले पुतली आसन हल्लाइरहनु पर्दैन। अब जस्तै यसो गरियो, नजिक ल्याइयो अनि यसलाई खिचेर तल लाने, एकदम ढाड सिधा गर्ने अनि वेट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो चाहिँ वेट गर्ने मजाले 50 गिन्ती गरेर 50सम्म पुरै तल खिचेर, हातले खिचिरहनु पर्दैन, पुरै यसरी आफै बल गरेर तल लाने है, अनि ढाड सिधा गर्ने। अब यो एक नम्बर है। अब तपाईँको यो छ, यो पनि हात पछाडि राखे पनि हुन्छ, पुरै तल छुवाइदिने बल गरेर, यो आफै बल गरेर है, अटोमेटिकली यसरी 1 2 3 4 5 6 7 8 9 10, यो आफै बल गरेर है, 1 2 3 4 5 6 7 8 9 10। यो यहाँ स्क्यास आउँछ पुरै खतरा आफै गर्दाखेरि। हातले गर्दा त त्यो त्यति मजा आउँदैन नि, त्यो यो भित्रदेखि नै गर्दाखेरि त्यो मनले दिमागले नै तपाईँको नसा पुरै तन्केर जान्छ। यो यसरी 1 2 3 4 5 6 7 8 9 10, यस्तो हो गर्ने हो है। अनि तपाईँ यो पनि गर्नुहोस्, एकदम सधैँ गर्नुपर्ने कामहरू यिनीहरू हुन्। यो कब्जियतलाई काम गर्छ है, पेट एकदम गानो गोलालाई पनि काम गर्छ, वायु जान यसले आसान, यसले मद्दत गर्छ, एकदम सजिलो हुन्छ। यो शरीरमा अब यदि टोयलेट क्लियर भएन भनेपछि टाउको दुख्ने, दिमागले काम नगर्ने, हरेक कुराहरू काम गर्न अल्छी लाग्ने, हरेक कुराहरू हुन्छन्। त्यस कारणले पहिला चाहिँ आफू क्लियर हुनु पर्यो। मन क्लियर, टोयलेट क्लियर, पिसाब क्लियर भएन भने कामै लागेन है। अब तपाईँको पेटलाई मण्डुका आसन पनि गर्नुपर्छ है। यो चाहिँ एकदम यो कस्तो रुई जस्तो बनाउनु पर्यो, हाम्रो रुई जस्तो छ, पुरै रुई छ एकदम। अब फेरि यदि आएर हिर्काउनुहुन्छ भने फेरि हिर्काउँदा ढुङ्गो जस्तो हुन्छ है। यो पेटलाई यस्तो बनाउनु पर्यो। अब यो बनिहाल्छ, अटोमेटिक बन्छ, आफै बन्छ। डेली यसरी अलिकति हल्का फुल्का थोरै, धेरै गरिरहनु पर्दैन, म धुम गर्छु भनेर त्यो गरेर पनि काम छैन। आफ्नो शरीरलाई चाहिने जति मात्र गर्दा हुन्छ, थोरै थोरै तपाईँको सबै कुराहरू मिलाएर गऱ्यो भने भइहाल्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यति नै गर्नुहोस्। सास नफेरेर 20सम्म गर्नुहोस्।
पछि पछि 30 सम्म जान्छ यसरी। ल हेर्नुहोस्, म 30 सम्म गर्छु, सास नफेरिकन, सत्य कुरो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। थोरै गाह्रो पर्छ, खासै गाह्रो पर्दैन। मलाई चाहिँ त्यति गाह्रो पर्दैन, म 35-40 सम्म पनि सक्नु होला, गरेको चाहिँ छैन, किनभने सास बढी हुन्छ। बुढो भइसकेँ है, बुढो भएपछि धेरै बल गर्नुहुन्न त्यो कुरामा पनि, तामासी गर्नु हुँदैन। अब तपाईँको थोरै यो मलद्वारलाई माथि खिच्ने, सबै कुरा माथि खिच्ने, पेटलाई भित्र लग्ने एकदम, अनि 30 सेकेन्ड रोकिरहने। यो त थाहा छ तपाईँहरूलाई होइन। यसले तपाईँको के के फाइदा गर्छ भन्ने कुरा त अनगिन्ती छ। हर्सा पाइल्सहरू, फिस्टोलाहरू योगमा कसरी छ भने अब त्यो अगाडिका भिडियो हेर्नुहोस्, सबै थाहा पाउनुहुन्छ। अब म बेड बिस्तारा भएको मान्छे, कति भगवान पुकारेँ, कति राम नाम पुकारेँ, भगवान देख्न नि सकिएन, पाउन नि सकिएन, एउटा शान्ति चाहिँ पाइयो होइन। मनमा शान्ति हुन्छ, यहीँ छन् भगवान, आत्मामै छन्, यहीँ छ, अब केही छैन संसारमा, संसारमा केही छैन, बेकाम हो। कत्रा कत्रा घमण्ड गर्ने, कति ध्वास गर्ने साथीहरूलाई पनि पोलेर आइएकै छ होइन। अब म पनि पोलिने नै हुँ, केही छैन। हेर्नुहोस्, बाँचुन्जेली ऐया आथु भएर चाहिँ अलिक गाह्रो हुन्छ, यो पीडा हुन्छ, नत्र अरू केही हुँदैन। त्यस कारणले आफ्नो पहिला सुरुमा पेटलाई सन्चो पार्ने, पेटलाई सन्चो पारे धेरै कुराहरू सन्चो हुन्छ। अनि त्यस पछाडि जहाँ जहाँ पीडा भएको छ, जहाँ जहाँ दुखेको छ, त्यसलाई चाहिँ कसरी हुन्छ, अब योग प्राणायाम गरेर हुन्छ कि कुनै दबाई खाएर हुन्छ कि केही जडीबुटी खाएर। दबाई खाएर त तपाईँको रेगुलर खानु पर्यो, जस्तो सुगरको दबाई सास छौन्जेली खाने हो, प्रेसरको दबाई पनि सास छौन्जेली खाने हो। तर त्यसलाई दबाई नखाइकन आफूले कसरी सन्चो पार्ने भन्ने कुराहरू चाहिँ आफै ज्ञान गर्नुहोस्। धेरै विद्वान भएर पनि अब त्यति चाहिँ भएन भने काम छैन। म विद्वान छैन, म पढेको पनि छैन, र पनि मैले आजसम्म गोली खाएको छैन, 60 वर्ष पुग्न लागेँ होइन। भनेपछि आउनुहोस् यता, अब यहाँ आउनुहोस् है। अनि तपाईँको अब यो पनि एकदम गर्नुपर्छ है। मजाले खुकुलो छोडिदिनुहोस् यो खुट्टाहरू यसरी। अनि यो म चाहिँ यसलाई सधैँ गर्नुपर्ने भन्छु है। यिनीहरू यी जति मैले गरेको छु यो प्राणायामहरू सधैँ गर्ने भन्छु, किन भनेदेखि अब मेरो त शरीरमा ढाडको समस्या अचम्मै छ है। त्यस कारणले सधैँ गर्नुपर्नेहरू चाहिँ मैले भनेको है। अब यो दाहिने हात राख्ने अनि पछि देब्रे हात राख्ने, यो मजाले 10-15 गिन्ती गरेर यसरी वेट गरिदिने। अनि यो देब्रे हात राख्ने अनि फेरि दाहिने हात लाने, 10-15 गिन्ती गर्ने, वेट गर्ने है। अनि अब यो पनि गर्न मिल्छ, 1 2 3 4 5। यो हिपलाई पुरै पछाडि लाने अनि यसो गर्ने, किनभने हाम्रो ढाडमा समस्या भएको हुन्छ, ढाडलाई नगर्ने। 1 2 3 4 5, 1 2 3 4 5। यो गर्दा घाँटी पनि पुरै तन्किस, यहाँ एकदम स्क्यास आएको जस्तो महसुस होस् क्या। अब काम गर्दैन। यदि ढाडको समस्या छ भने म एउटा एकदम भन्छु, यो कम्तीमा तपाईँको यो कम्तीमा 25 देखि 50 सम्म गर्ने, यो 25 देखि 50 सम्म केही हुँदैन। मजासँगले यहाँ हातले यहाँ छुने अथवा समाउने है, यो 25 देखि 50 सम्म गर्ने हो। यो एकदम चाहिँ मैले भोगेका, मैले गरेका कुराहरू मात्रै भनेको छु। यो गर्ने है, यो 25 देखि 50 सम्म मैले अगाडिका भिडियोमा पनि भनेको छु। अब यो छ नि, यो पनि गरिदिनुहोस्, यसरी हात राख्नुहोस्, मजाले उछाल्ने गर्नुहोस्। तपाईँ 3-4 चोटि गर्नुहुन्छ होला, अनि सन्चो भएन भन्नुहुन्छ होइन, गरेर हेर्नुहोस्, 25 चोटि गर्नुहोस् त यो, ल 25 चोटि गर्नुहोस्, अनि सन्चो भएन भनेपछि अनि भन्नुहोला है, हो रहेछ, यसले भोगेको रहेछ भन्नुहोला। मैले नभोगिकन भनेको छुइनँ जुनै कुरा पनि। ल हेर्नुहोस्, अगाडि अगाडि हेर्नुहोस् न, अगाडिका भिडियो हेरेपछि थाहा हुन्छ। अब अलिक धेरै अगाडिका चाहिँ अब भिडियोहरू राम्रो भएको छैन है, क्वालिटी राम्रो भएको छैन। यो गर्नुहोस्। अनि अब यो पनि तपाईँको मजाले खिच्ने, कतिसम्म सकिन्छ आफ्नो शरीरको क्षमता अनुसार है, धेरै नखिच्ने। यो खिच्ने, राख्ने, 10 सम्म गिन्ती गर्ने, अनि फेरि छोड्ने, अनि फेरि खिच्ने गरेर यो पनि गर्नुहोस् त 10 चोटि, 10 चोटि सन्चो भइहाल्छ। अर्को खुट्टो पनि है। यो मैले भन्नको कारण के भने बुझ्नु पर्यो। मैले भन्न खोजेको के भने जुन यो प्राणायाम गर्नुहुन्छ त्यसलाई अलिक लम्ब्याउनुहोस्, तर हल्का गर्नुहोस्, लम्ब्याउनुहोस् क्या। लम्ब्याएपछि 100% निको हुन्छ, कुरो त्यो हो। अब यदि इम्युनिटी पावरहरू कम छ भने अब यो गर्ने गुरुहरू भन्नुहुन्छ होइन, मैले पनि यो त अब यो चाहिँ भोगे, मलाई त्यति जानकारी भएको छैन त्यस्तो खासै होइन, गरिरहेको छु होइन, त्यति मैले अनुमान पाएको छुइनँ। अब यो गरिरहने अरे है, इम्युनिटी पावर बढाउँछ। अब जस्तो इम्युनिटी पावर यसले त के बढाउँछ, खानपिनले बढाउने हो। अब खानपिन पनि त्यही अनुसारको खानु पऱ्यो, अनि यो पनि गर्नु पऱ्यो। यो फास्ट फास्ट एकदम गरिरहने, 50 चोटि एकपट्टि, 50 चोटि अर्कोपट्टि, त्यसरी मात्रै तपाईँ हो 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 हो। यो यिनीहरू यो छ नि अनुलोम विलोम कपालभाती, यो चाहिँ अनिवार्य गर्नुपर्छ। यो झन् तपाईँको यो शरीरलाई प्रेसर अनि रक्तचापहरू अनि तपाईँका जुन पुरानो एकदम खुङ्खार दीर्घ रोगी यस्ता रोगहरूलाई चाहिँ यसले काम गर्छ। अब जस्तो मानिलिउँ यो टाउको बिमार, अब डिप्रेसनहरू, अब त्यस्ता छन्, टाउको दुख्नेहरू जस्तासुकै, अब यिनीहरू यो चाहिँ यो अनुलोम कपालभातीहरू यिनीहरूले चाहिँ बहुत राम्रो गर्छ। तर यसले लामो गर्नुपर्छ, अब एकदम बिस्तारै गर्ने हो, तुरुन्तै गर्दैन है। गरेर हेर्नुहोस् है। अब जे कुरा पनि अब जस्तै यो छ, हामीहरूले दाहिने हातलाई माथि राख्ने, यसलाई खुकुलो बनाइदिने, यो टोपीलाई जोड्ने है। अनि त्यस पछाडि यो चिउँडोलाई यहाँ राखेर अनि 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ 5 चोटि गरिदिनुहोस्, जस्तो पनि सन्चो भइहाल्छ। अनि अब यो छ नि, सबभन्दा राम्रो मलाई यो लागेको छ। यसले तपाईँको पेटलाई धरी तपाईँको ढाड अनि रक्तचापहरू हरेक कुराहरू काम गर्छ। हेर्नुहोस् यहाँ यसरी राख्ने र यो दुईटै खुट्टा कति आरामले गरिरहने, 20-50 चोटि गरिरहने यो मजाले। यसले घुँडा धरी घुँडा, खुट्टा, तपाईँको पाताहरू, ढाड, कमर, पेट, अनुहार पनि चम्किलो बनाउँछ यसले, तेजिलो, चाउरीपना पनि यसले कम गराउँछ। चाउरीपना जुन देखिएको छ त्यो पनि कम गराउँछ। ल हेर्नुहोस्, यो 50 चोटि गरिरहने चाउरीपना कम देखिन्छ। मेरो त्यही भएर हो क्या हो। हो, 60 वर्षका मान्छेहरूको चाउरी चाउरी परेको अलिअलि, मेरो यसो हेर्छु त्यो चाउरी छैन क्या, त्यस्तो छैन है। अब केही त होला नि त, अब के हो, अब त्यो प्रुभ भएको छैन होइन। यो देख्नु भएको लड्डु गोपाल को पनि यही पोजिसन छ। लड्डु गोपाल यो एकदम राम्रो योग, सूक्ष्म योग छ, एकदम राम्रो, धेरै नै। यसले पुरै लड्डु गोपालले नि यसै गर्नुभएको छ। राधे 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 राधे।